न्युज है, अमेरिकाले कुन बेला के गर्छ पत्तै नहुने भयो। नेपाल लगायत 75वटा देशहरूको इमिग्रेसन सम्बन्धी सम्पूर्ण भिजाहरू अमेरिकाले अहिले ब्यान गरिदियो। अब यसले यति धेरै चिन्ता थपेको छ, जति पनि अमेरिकामा ग्रिन कार्डको स्ट्याटसमा रहेका, सिटिजनसिपको स्ट्याटसमा रहेका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्ना नेपालमा रहेका श्रीमान श्रीमती अथवा छोराछोरीलाई एप्लाई गर्नुभएको थियो भने अब पूर्ण रूपमा बन्द भएको छ। यसले धेरै नै साँच्चीकै चिन्ता थपिदिएको छ। यस भिडियोमा चाहिँ अहिले तत्कालको लागि रोकेको अथवा बन्द गरेको इमिग्रेसन सम्बन्धी भिजाहरूले कसलाई असर गर्छ भन्ने कुरा म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै नयाँ कन्टेन्टहरू हेर्नको लागि तपाईँहरूले हामीलाई फलो गरेर जोडिन सक्नुहुन्छ। जो पनि अमेरिकामा ग्रिन कार्डको स्ट्याटसमा रहनु भएको छ र हजुरहरूको यदि नेपालमा आफ्नो श्रीमान श्रीमती तथा छोराछोरी हुनुहुन्छ भने हजुरहरूको अहिले तत्कालको लागि बन्द गरेको छ। त्यस्तै सिटिजनसिपको स्ट्याटसमा रहेको 21 वर्षभन्दा माथि उमेर भएका छोराछोरीहरूको एप्लाई गरिएको छ भने अर्थात् आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई पनि एप्लाई गरेको छ भने यो पूर्ण रूपमा अहिले रोक लगाएको छ। अब यसले साँच्चीकै एक प्रकारको तरङ्ग फैलाएको छ। अब यो कहिलेसम्म के हुने हो भन्ने कुरा नि पत्तो छैन। यसले साँच्चीकै पेनिक बनाएको छ, तर त्यस्तो धेरै आत्तिनु नपर्ने होला। सायद उनीहरूले केही कुराहरूमा अब वर्कआउट गरेर चाहिँ अब आफ्नो श्रीमती श्रीमानभन्दा बाहेक अरूलाई भिजा नदिने व्यवस्थापनको ल्याउन खोजेका हुन् कि, किनकि ट्रम्प यहाँभन्दा अगाडि नै चेन अफ माइग्रेसनमा साह्रै नै कडा बनिरहेका थिए, यसलाई खारेज गर्नुपर्छ भनिरहेका, त्योतर्फ पो लाग्ने हुन् कि।